दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पाख्रिबास नगरपालिका प्रदेश नम्बर 1 को धनकुटा जिल्ला अन्तर्गत पर्दछ। धनकुटा जिल्लाको उत्तरी भाग सङ्खुवासभा तथा भोजपुर जिल्लाबाट तराईतर्फ आवत जावतका लागि यो पाख्रिबास बजार प्रमुख नाकाको रूपमा रहेको हुनाले यस क्षेत्रलाई निकै संवेदनशील मानिन्छ।
विशेष गरेर भोजपुर, सङ्खुवासभा लगायतका खोटाङ लगायतका जिल्लाहरूको प्रवेशद्वारको रूपमा पाख्रिबास नगरपालिका छ। यसको महत्त्व अत्यन्तै बढी छ। यो पाख्रिबास चाहिँ तपाईँको यहाँदेखि मध्यपहाडी राजमार्गको सडक खण्ड यहाँदेखि जान्छ। त्योदेखि बाहेक हाम्रो यो भोजपुरको दक्षिणी भेग र खोटाङको दक्षिणी भेगलाई समेटेर जाने पाख्रिबास मुगा घोरेटार सडकको 18-19 किलोमिटर अहिले तत्काल पिचको काम भइरहेको छ, तपाईँले हेर्नुभएको छ। त्यसभन्दा पाख्रिबास चाहिँ केही जिल्लाहरूको गौँडाको रूपमा पनि भएको हुनाले पर्यटक लगायत अन्य कुरामा पनि पाख्रिबासको महत्त्व छ भन्ने कुरा मलाई लाग्छ।
यो नगरको पूर्वमा छथर जोरपाटी गाउँपालिका र धनकुटा नगरपालिका, पश्चिममा भोजपुर जिल्ला, उत्तरमा महालक्ष्मी नगरपालिका र दक्षिणमा शहीद भूमि गाउँपालिका रहेका छन्। यो नगरपालिका महाभारत पर्वत श्रेणीको उत्तरमा समुद्र सतहबाट 200 मिटर मुगा खोलाको दोभानदेखि 1815 मिटरको राम्चे डाँडा उचाइमा अवस्थित छ। पाख्रिबास नगरपालिकाको कुल क्षेत्रफल 144.29 वर्ग किलोमिटर र जनसङ्ख्या 22,078 रहेको छ। विविध जात जाति, धर्म, वर्ग, पेसा, व्यवसाय भएका मानिसहरूको बसोबास रहेको नगरपालिकामा थुप्रै सम्भावनाहरू रहेका छन्।
आफ्नो क्षेत्रभित्र रहेका मठ मन्दिर हैन, पर्यटन क्षेत्रभित्र अलिअलि थोरै सानोतिनो बजेटले भ्याउने चाहिँ नगरपालिकाले गर्छ। तर हामीले चाहिँ सङ्घ र प्रदेशकै निर्भर रहनुपर्छ। अब ठुला मठ मन्दिर अथवा पर्यटन स्थलहरूको लागि अब अहिले पनि पर्यटन स्थलको लागि यो मुगाको 7 नम्बर वार्डमा सिमसार क्षेत्र छ, त्यहाँ प्रदेश सरकारबाटै अहिले परिरहेको छ। अब जस्तै हामीले पर्यटनको क्षेत्रमा यो राम्चे डाँडामा अहिले जुन भ्यू टावर बनिरहेको छ, त्यहाँ चाहिँ पैदल यात्राको लागि हैन, त्यहाँदेखि भएन जौटारमा पनि पैदल यात्रीको लागि चाहिँ हामी सडकको पहुँचभन्दा पैदल यात्रीलाई अलिकति उयो गरौँ भनेर त्यहाँ लागिरहेको छ।
यस नगरपालिकामा मानव बसोबास तथा खेतीपातीका लागि अनुकूल मौसम रहेको छ। यस नगरपालिकाको विभिन्न उचाइमा फरक फरक किसिमको हावापानी पाइन्छ। यस क्षेत्रमा कुरिलो, सुन्तला, जुनार, किवी, एभोकाडो, अलैँची, चिया आदिको प्रशस्त उत्पादन हुन्छ।
हामीले स्रोत साधनको उपयोग गर्नु नसकेर मात्रै बसाइसराई हुने काम भएको हो। र अहिले हामी स्थानीय सरकारमा आइसकेपछि, हामीले काम सुरु गरिसकेपछि, लोकतन्त्र पछाडिको पहिलो स्थानीय सरकार भइसकेपछि जुन रूपमा तपाईँको चाहिँ के अरे यहाँबाट बसाइसराईको क्रम थियो त्यो घट्ने क्रम छ मैले हेरेको। अझ बाहिरको साथीहरू, केही साथीहरू यहाँ आइरहनु भएको छ र उहाँहरूले चाहिँ यहाँ केही काम गर्ने मनस्थितिमा रहनु भएको छ। बसाइ के अरे जाने जुन क्रम छ त्यो रोकिएको छ जस्तो मलाई लाग्छ। किनभने अहिले तपाईँ हेर्नुहुन्छ, हामी स्थानीय सरकारमा आउँदाखेरि पाख्रिबाससम्म आउनु पनि गाह्रो थियो। अहिले पाख्रिबासको टोल टोलमा करिब करिब 50-60वटा अटो रिक्सा, टेम्पोहरू पुग्छ। मान्छेहरू त्यहाँसम्म पुग्ने अवस्था छ प्रत्येक ठाउँमा। अनि हामीले चाहिँ त्यहाँसम्म पुग्ने बाटो भइसकेपछि यहाँ कृषिमा प्रशस्तै सम्भावना छ। हाम्रो ठाउँ हामीले हेऱ्यौँ, पहिला सुरुमा आउँदा मलाई यस्तो दुःख लाग्यो, घर छोडेको छ, घर भत्किँदैछ, तर उसको करेसामा आँप लटरम्म फलेको छ, उसले छोडेको कटनुमा। त्यहाँ चाहिँ तपाईँको चाहिँ लिची लटरम्म फलेको छ, केरा चाहिँ के अरे घरिका घरि फलेको छ। त्यस्तो ठाउँ छ हाम्रो छोडेर जाँदा पनि त्यस्तो ठाउँ छ। हामीले वास्तवमा एउटा कार्यक्रम बनाएर, नीति बनाएर लागू गर्न सके हाम्रो पहाडमा सुन फल्दैन र? फल्छ। हामीसँग पानी छ, हामीसँग जङ्गल छ, हामीसँग जमिन छ, मात्रै केही पूर्वाधारको कमीले मात्रै यहाँदेखि गएको हो, नत्र भने अब म सबै साथीहरूलाई भन्छु फर्केर आउनुपर्छ। यहाँको जमिन सदुपयोग गर्ने भने बाख्रा पालनमा त्यत्तिकै छ, दुग्ध व्यवसायमा त्यत्तिकै सम्भावना छ, फलफुलमा त्यत्तिकै सम्भावना छ, कफीमा त्यत्तिकै सम्भावना छ, केही कम्ती छैन। त्यसो हुँदा स्थानीय तहहरू विशेष गरेर पहाडदेखि बसाइँ सराई गर्ने क्रम अब मलाई लाग्छ यही रूपमा स्थानीय सरकारले काम गर्ने हो भने केही समयपछि यो बसाइँ सराई पुरै बन्द हुन्छ।
पाख्रिबासमा बेलायत सरकारको सहयोगमा निर्मित पाख्रिबास कृषि अनुसन्धान केन्द्र पनि रहेको छ। यस क्षेत्रमा सञ्चालनमा आएको स्नातक तहमा कृषि विज्ञान विषय पढाइ हुने प्राकृतिक स्रोत तथा व्यवस्थापन कलेजले कृषि पर्यटनको सम्भावनालाई बढाएको छ।
सिटिइभिटीद्वारा प्राविधिक शिक्षाहरूको पढाइ हुन्छ। 3 वर्षे सब इन्जिनियर पढाइ छ पाख्रिबास नगरपालिका जाल्पादेवी माविमा। त्योदेखि बाहेक तपाईँको चाहिँ के अरे पाख्रिबास नगरपालिकामै कृषि प्राकृतिक स्रोत व्यवस्थापन कलेज एक नम्बर प्रदेशमै पहिलो सरकारी कलेजको रूपमा पाख्रिबास स्थापित छ। त्योदेखि बाहेक हाम्रो पाख्रिबास कृषि केन्द्र नार्क छ। त्यसो हुँदा शिक्षाको रूपमा पनि पाख्रिबास एउटा शैक्षिक हबको रूपमा विकास भइरहेको छ र यसलाई शैक्षिक हब बनाउन स्थानीय सरकारले कोसिस गरिरहेको छ र चाहिँ यो एउटा शैक्षिक हबको रूपमा नै विकसित छ, विकास भइरहेको छ भन्ने मलाई लाग्छ।
पूर्वी नेपालको एक सुन्दर पर्यटकीय नगर बन्न सक्ने यस नगरपालिका क्षेत्रभित्रका जाल्पादेवी, राम्चे डाँडा, जौटार पाख्रिबास अनुसन्धान केन्द्र, नैनीताल तथा चिया बगान जस्ता प्राकृतिक र सांस्कृतिक धरोहरहरूले पर्यटकको मन लोभ्याउनेछन्। पर्यटकीय प्रवर्धनको लागि नगरपालिकाले राम्चे डाँडामा भ्यू टावर, संसारीमाई सिमसार, जौटार पिकनिक स्थल आदिको निर्माण, संरक्षण र व्यवस्थापन गर्दै आइरहेको छ।
पाख्रिबास नगरपालिकाले पर्यटनको क्षेत्रमा पर्यटनलाई प्राथमिकतामा राखेर काम गरेको छ। पाख्रिबासले पर्यटकहरूको आगमनको लागि राम्चे डाँडामा भ्यू टावर बनाइरहेछ, जहाँबाट संसारकै सबभन्दा होचो अरुण उपत्यका, मकालु हिमशृङ्खला, कञ्चनजङ्घाको हिमशृङ्खला र यहाँबाट सगरमाथा देखिन्छ। यहाँबाट प्राय सबै करिब करिब 15-16 वटा जिल्लाहरू यहाँबाट देखिन्छ। त्यस कारणले मुख्य कुरा राम्चे डाँडालाई हामीले भ्यू टावरसहितको पर्यटकीय गन्तव्यको रूपमा त्यसको हामीले विकास गरिरहेका छौँ। हामीले पाख्रिबासलाई एउटा पर्यटकीय स्थलहरूको रूपमा अगाडि लानको लागि केही कामहरू गरेका छौँ। जौटार सामुदायिक वन छ, थाम डाँडा भन्छ, त्योदेखि बाहेक तपाईँको हामीसँग संसारी माई सिमसार छ, पाख्रिबास कृषि केन्द्र त्यत्तिकै मनमोहक छ र जलदेवी सिमसार, विशेष गरेर पाख्रिबास 7 र 8 मा जलदेवी सिमसार को हामीले गरेका। पाख्रिबास नगरपालिकामा पर्यटकीय गन्तव्यको रूपमा जलदेवी सिमसार र राम्चे पर्यटकीय क्षेत्र र थाम डाँडालाई हामी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यका साथ हामी काम गरिरहेका छौँ।
बेला बेलामा मौसम बदलिएर डाँडा काँडालाई रमणीय बनाउने यहाँको प्रकृति पनि अद्वितीय लाग्दछ। राम्चे डाँडा उच्च भागमा रहेकाले यहाँबाट हेर्दा मकालु तथा कञ्चनजङ्घा हिमशृङ्खला, लालीगुराँसको राजधानी तिनजुरे मिल्के, यता प्रख्यात छिन्ताङ देवी, पारी भोजपुरको महत्त्वपूर्ण हतुवागढी, उता तिब्बतको केही भाग तथा पूर्वी नेपालको अधिकांश पहाड र तराईका फाँटहरू सहित अरुण उपत्यकाको मनोरम दृश्य देखिने हुनाले यो डाँडा पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेको छ।
साँच्चै भन्ने हो भने अब पहाड कम्ती छैन। यहाँको चाहिँ के अरे माथिल्लो भेगमा दुध हुन्छ, तरकारी हुन्छ, बिचमा चाहिँ तपाईँको तरकारी लगायतको अन्य फलफुल हुन्छ, तल्लो भेग त्यत्तिकै उर्वर छ। पाख्रिबासलाई कफी पकेट एरिया भनेर घोषणा गरिएको छ। धेरै जमिनहरू चाहिँ बाँझो छ।
त्यो बाँझो एरियालाई चाहिँ हामीले सदुपयोग गर्ने हिसाबले हामीले एउटा अभियानको रूपमा लगेका छौँ। त्यो काम गर्नु, त्यो ठाउँसम्म त्यो काम गर्नुको लागि पनि यी तीन पूर्वाधारहरूको आवश्यकता पर्ने भएको हुनाले हामीले नगरपालिकाले पनि पहिल्यैदेखि मैले सामान्य रूपमा तीनटा काम मात्रै गर्छु है भनेको थिएँ, अन्य काम त गर्छु तर पनि मुख्य कुरा यी कुराहरूलाई नै ध्यान दिएर गर्छु भनेको थिएँ। घटीमा पनि सदरमुकामदेखि वडा कार्यालयसम्म 12 महिना चल्ने सडकहरूको हामीले करिब करिब अब 12 महिना चल्ने सडकहरू हामीले निर्माण गरेका छौँ। हाम्रै स्रोत साधन सङ्घीय सरकारसँग अनुरोध गरेर, अपिल गरेर, प्रदेश सरकारसँग अपिल गरेर पनि हामीले त्यो रूपमा अगाडि जान सकेका छौँ र विद्युतको क्षेत्रमा पनि हामीले काम गरेका। सकारात्मक सोचका साथ अगाडि जानुपर्छ। सकारात्मक सोच नै मान्छेको सबभन्दा ठुलो कुरा हो। काम गर्दाखेरि हाम्रो जस्तो देश, हाम्रो जस्तो स्थानीय तहमा सोचे जस्तो कहिले पनि हुन्न। अमेरिका, युरोप पनि तपाईँको चाहिँ के अरे अहिले हामी जुन संसार हेर्छौँ त्यो पनि 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 10 वर्षको त्यो परिणाम होइन। 1600 शताब्दीतिर फ्रान्सले राज्य क्रान्ति गरेको हो करिब करिब। अहिले फ्रान्स त्यो स्थितिमा पुगेको छ। हाम्रो 63 सालको जनआन्दोलन यहाँसम्म छ। लोकतन्त्र पछाडि हामी 3 वर्ष, 4 वर्ष स्थानीय तहमा काम गरिरहेका छौँ। हामीले थुप्रै काम गरेका छौँ। त सबै साथीहरूलाई, जो साथीहरूले मलाई चाहिँ सकारात्मक रूपमा सम्झिनु भएको छ उहाँहरूलाई त धन्यवाद छँदैछ। जो साथीहरू केही भएन भन्नुहुन्छ, जो साथीहरू चाहिँ आलोचना गर्नुहुन्छ, उहाँहरूलाई म पाख्रिबास नगरपालिकामा आजभन्दा 3 वर्ष अगाडिको पाख्रिबास नगरपालिका र 3 वर्ष पछाडिको पाख्रिबास नगरपालिका कति बदलेको छ भनेर विश्लेषण गरेर हेर्नको लागि म अनुरोध गर्छु। तथ्याङ्कहरू नगरपालिकामा छ। नगरपालिकाले गरेको कामहरू तपाईँको चाहिँ के अरे जहाँ तहीँ देख्न सकिन्छ, म देखाएर भन्न सक्छु। 3 वर्ष अगाडिको पाख्रिबास नगरपालिका, 3 वर्ष पछाडिको पाख्रिबास नगरपालिका, म सबै साथीहरूलाई त्यो अनुरोध गर्छु। केही भएको छ म देखाउन सक्छु।
स्थानीय विकासमा सफल र प्रतिबद्ध नेतृत्व प्राप्त भएमा जनताका आकांक्षा पनि पूरा हुने र देशोन्नति भई राष्ट्रिय समृद्धिको सपना पनि साकार हुने विश्वास गर्न सकिन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।